हजुरलाई स्वागत छ।
Thank you so much.
यस्तो यो झापा वुमन्स गोल्ड कपको ट्रफी उचाल्न पाउँदाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लागिरहेछ मलाई, होइन? एकदम त्यो एउटा चाहिएको पनि थियो हाम्रो टिमलाई, हाम्रो क्लबलाई, एउटा पुलिस क्लबलाई, होइन, नेपाल पुलिस पुरै सङ्गठनलाई एउटा यो ट्रफी चाहिएको थियो लेडिजको। धेरै पछि हामी यो जित्न सफल भयौँ, होइन? एपिएफसँग बारम्बार हामी हारिरहेको थियौँ, आज जित्न सफल भयौँ, एकदमै खुसी छु। र यो खुसीको श्रेय चाहिँ सबै मेरो खेलाडी बहिनीहरूलाई, उनीहरूकै यो सार्थक प्रयासले गर्दा यो सम्भव भएको हो। त्यही भएर यो सबै श्रेय चाहिँ मेरो खेलाडी बहिनीहरूलाई, मेरो विभाग नेपाल पुलिस क्लबलाई, नेपाल पुलिसलाई र मेरो फ्यामिलीलाई दिन चाहन्छु र मेरो सहकर्मी सम्पूर्ण साथीहरूलाई पनि दिन चाहन्छु।
अनि बेस्ट कोचको पनि उपाधि पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु। यो त मेरो लागि अब सेकेन्डचोटि भयो भनौँ। मैले एकचोटि अन्डर 18मा पाएको थिएँ र अहिले पाएँ, होइन? अनि त्यो भएर म एकदम खुसी छु, एकदम एक्साइटेड पनि छु र खुसी पनि छु।
पर्सनल्ली यो सर्वाधिक पुरस्कार राशिको यस्तो गोल्ड कप भइरहँदा आज ट्रफी पनि उचाल्न सफल हुनुभयो, अनि त्यो सँगसँगै हजुरले बेस्ट कोच पनि पाउनुभयो, हजुरलाई पर्सनल्ली कतिको प्रेरणा मिलेको छ यसले?
एकदम प्रेरणा मिलेको छ, किनभने मलाई यो जबदेखि म 1.5 वर्ष जति भयो बहिनीहरूसँग भिजेको, बहिनीहरूको टिममा आएर म यसरी कोच भएर खटिएको, त्यो कारणले गर्दाखेरि मलाई एकदम आनन्द फिल भएको छ, होइन? यो आनन्दको फिल गराउने पनि खेलाडी नै हो, त्यो भएर एकदम आनन्द फिल भएको छ र मैले आफूले काम गर्न पाइरहेको छु। त्यो काम गर्न पाउँदा पनि म आफ्नो कलालाई आफूलाई अझै निखार्न पाइरहेको छु। अब त्यो भएर पनि एकदमै खुसी छु भनौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.